भन्यो है, हामी नेपालमा हुने, नेपालमा आफ्नो फ्यामिलीसँग बसेर रमाइलो गर्दा हैन, अनि जान नपाउँदा, यहीँ नेपालमा एउटा फ्यामिलीबाट अर्को फ्यामिलीसँग जान नपाउँदा पनि कति धेरै दुखी भएको हुन्छ नि त। कति धेरै दुखी हुनुहुन्छ आफ्नो फ्यामिलीसँग रमाएर भिडियो गरेर खानाहरू इन्जोय गरेर खाँदा पनि कति धेरै दुखी लाग्छ। तर त्यो अब विदेश जहिले यति नै हो लुगा, अब अझै सुकेका छैनन्। अब यो लुगाहरू म पट्याएर थन्काइहाल्छु साथी। यति चाहिँ मेरो छोरीको लागि, अनि यति यहाँ दुईटा आमाको लागि। लाउ सानो यहाँ, उसले चाहिँ खाइसकेर हेर्नु न उसको रियाक्सन। साना यहाँ आउ न, सानी सानी, उसले बत्ती बालेको अरे। बेबी नमस्कार, welcome back to my YouTube channel. It's me Sirjana Adhikari. म तपाईहरुको सामु नयाँ भिडियो लिएर आइसकेको छु साथीहरु। I hope सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिलीहरु। म पनि सन्चै छु हैन। अनि म डेली ब्लग गर्ने गर्छु। हजुरहरू सबैजना मेरो पुरानो युट्युब फ्यामिलीहरूलाई त थाहै छ, म डेली रूपमा ब्लग गर्ने गर्छु हैन। अनि नयाँ जोडिने साथीहरूले पनि मेरो भिडियो हेर्नुभयो भने अवश्य थाहा पाउनुहुनेछ। अनि I hope को को कहाँ कहाँबाट हुनुहुन्छ, कस्तो छ अहिले मौसमको अवस्था। यहाँ त टु मच हेर्न सक्नुहुन्छ हजुरहरूले, मेरो भिडियो हेरेरै थाहा पाउनुभयो पसिना यस्तो झरिरहेको छ कि टु मच छ हैन। अनि म यी भान्सा कोठाबाट आज भिडियो स्टार्ट गर्दैछु। म चिया पकाउन आइसकेको छु हैन। चिया लभर मान्छेले चिया नपकाउने त कुरै भएन। अब म चिया पकाउन आइसकेको छु। को को चिया खानुहुन्छ कमेन्ट गर्नु। अब चिया पकाऊँ अनि बाँकी कुरा त्यसपछि गरौँ है साथीहरू। मैले चाहिँ यहाँ दिउँसोको खाजा आमालाई चाहिँ ओस्ट पकाइदिएको छु होइन। म चाहिँ खासै केही खान मन छैन। अब चिया पकाउँछु यसैमा। साथीहरू मैले चाहिँ चिया पकाएर खाजा आमालाई बनाएर दिएँ ओस्ट होइन। अनि मैले चाहिँ चिया मात्रै लिएर कोठामा आइसकेको छु। अब चिया खान्छु अनि लुगा उठाएको छु, लुगा पट्याउनु पर्ने हुन्छ होइन। आनन्द छ क्या, शीतल छ उता भन्दाखेरि किचनतिर भन्दा। अनि यहीँनिर कोठामा लिएर हजुरहरूसँग गफ गर्दै खान मजा लाग्यो नि त, मन लाग्यो साथीहरू होइन। अनि बिचमा चाहिँ होइन होइन झुन्डिहाल्दो रहेछ साथीहरू, माइनर गर्नु, इग्नोर गरिदिनु है यो बोलीलाई चाहिँ। अनि मेरो तिजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? तिजमा उहाँ कन्टेन्टै कन्टेन्ट भयो नि त। अनि अब तिजमा यसै पनि राम्रो रातो साडी लगाएर राम्रो राम्रो भिडियो बनाउने भएर होला यहाँ आएपछि त भिडियो बनाउनु नै मुड अफ, के बनाउनु भिडियो होला भन्ने जस्तो भएको क्या। अब भिडियो चाहिँ के बनाउनु होला ला, केही नै छैन, यही घरमा हो, अब जहिले जस्तो एउटै रूपमा एउटै उद्देश्यमा होइन्छ, अब के चाहिँ बनाउनु भिडियो भने जस्तो फिल भयो मलाई हिजो त। म त पुरै मेरो दिमाग त पुरै ब्लाइन्ड भएको थियो क्या। अनि आज फेरि हल्का रिकभर भएँ होइन, हल्का मेरो दिमागलाई उता गरेँ। यस्तै त हो नि, अब घरको भ्लग भनेपछि घरकै जे गरिन्छ त्यही देखाउने हो भन्ने जस्तो भएर भिडियो बनाउन थालेको छु। हजुरहरूले माइन्ड नगरी हेरिदिनु होला मेरो भिडियोलाई चाहिँ, जस्तो छ त्यस्तै। म कुनै कपीमा लेखेर स्क्रिप्ट लेखेर मैले भिडियो गरेको होइन, जे छ त्यही जस्तो छ त्यस्तै अर्ग्यानिक भिडियो देखाउन कोसिस गरेको छु होइन। जे चिज पनि अर्ग्यानिक नै राम्रो हुन्छ, बनाएको अलिक थोरै त्यसको लागि राम्रो हुन्छ, तर अर्ग्यानिक भनेको अर्ग्यानिक हो। त्यसैले अर्ग्यानिक भिडियो लिएर आएको छु, घरकै भिडियो होइन। यहाँ कुनै स्क्रिप्ट लेखेको छैन, यहाँ कुनै केही गरेको छैन साथीहरू। बाबु चाहिँ अहिले बाबासँग तल गएको छ डुल्नलाई। यहाँबाट झ्यालबाट बाबा बाबा भनेर चिच्याउँछ, बाबाको प्रिय छ ऊ चाहिँ होइन। अस्ति यहाँ आए पछाडि बाबा छोडेकै छैन, जहाँ जाँदा पनि यहाँबाट बोलाएर बाबा बाबा भनेर गरी गरी रोयो। अनि आरा लिएर जानुभएको छ एकछिन तल घुमाउनको लागि, नानी त बोर्डिङबाट आउने बेला भएकै छैन होइन। अनि मैले चिया खाँदैछु, यस्तै छ है साथीहरू।
चाडबाडहरू आइसक्न आँट्यो होइन, अब दसैँ पनि आउन आँटिसक्यो नजिक नजिक। अब तिज कटेपछि त आए आए जस्तो फिल हुन थालिसक्यो होइन। अब झन् यो भदौ कटेपछि त दसैँको रोनक सुरु हुन्छ, चाडबाडले छेक्छ भन्दा पनि खर्च बढ्छ, अरू त केही होइन, खर्चको चाहिँ खर्च बढी हुन्छ। त्यस्तै हो नि, लुगा किन्ने के गर्ने के गर्ने, सपिङ भनौँ के भनौँ, खर्च बढी होइन। कस्तो गर्मी छ साथीहरू, मैले चाहिँ सिधा सिधो फुटाएर कपाल बाँधेको छु। मलाई यसरी बाँध्न मन लाग्यो क्या अस्ति तिजदेखि चाहिँ, अनि त्यसरी बाँधेको छु। लुक एकदम गर्मी छ हेर्नु मौसम, कस्तो फ्यान खोलेर बसिरहेको छु त्यही पनि गर्मी भइरहेछ। हेर्नु मैले तिजमा लगाएको चुरा, अनि मलाई यति सानो साइज पनि यसरी छिर्न चाहिँ छिर्छ क्या, अनि त्यो लगाएपछि मलाई कस्तो खोल्नै मन लागेन, राम्रो लाग्यो होइन। साइज पनि धेरै ठुलो छैन क्या, अनि धेरै उतो हुँदैन, अनि मलाई मन लागेर मैले खोल्दै खोलेको छुइनँ तिजमा लागेको चुरा। चाडबाड तिज सक्यो भन्यो है, हामी नेपालमा हुने, नेपालमा आफ्नो फ्यामिलीसँग बसेर रमाइलो गर्दा होइन, अनि जान नपाउँदा, यहीँ नेपालमा एउटा फ्यामिलीबाट अर्को फ्यामिलीसँग जान नपाउँदा पनि कति धेरै दुखी भएको हुन्छ नि त, कति धेरै दुखी हुनुहुन्छ आफ्नो फ्यामिलीसँग रमाएर भिडियो गरेर खानाहरू इन्जोय गरेर खाँदा पनि कति धेरै दुखी लाग्छ। तर त्यो अब विदेशमा हुने झन् हाम्रो नेपालीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण आमा बुबाहरू कति धेरै विदेशमा हुनुहुन्छ नि त, उहाँहरूलाई झन् आफ्नो फ्यामिलीसँग आउन नपाउँदा, अब त्यो बिरानो देश बिरानो ठाउँमा आफ्नो चाडबाडको दिन पनि कतिको ड्युटी परिरहेको हुन्छ, ड्युटीमा जानु पर्दाको त्यो पल झन् कति दुःखदायी हुन्छ होला, कति धेरै मिस हुन्छ नि त आफ्नो फ्यामिलीलाई। अब विदेशमा हुने आफ्नो छोराछोरी छोडेर जानुभएको हुन्छ, कसैले कसैले आमा बुवा छोडेर जानुभएको हुन्छ, कोही कति धेरै यो चाडबाडमा मिस हुँदो होला, कतिको ड्युटी पर्छ होला, कति घरमा ड्युटी नपरे पनि कोठामा एक्लै बस्नुपर्छ नि त त्यो चाडबाडको बेलामा। यहाँ एउटा फ्यामिलीसँग बस्दा त, यति धेरै फ्यामिलीसँग बस्दा त त्यो एकजनाको त्यति धेरै अभाव हुन्छ भने त्यो एकजनालाई त्यत्रो फुल फ्यामिलीको कति धेरै याद आउँछ होला। हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। विदेशमा जाने मान्छेसँग हामी कति धेरै एक्सपेक्टेसनहरू राख्छौँ क्या, इङ्ग्लिसमा भन्न आएन होला कति। एनिवे, त्यही पनि नगई छैन हाम्रो देशमा केही उपाय। आफ्नो देश देश देश, आफ्नो परिवार, आफ्नो फ्यामिली भनेर मात्र हुँदैन जस्तो लाग्छ। आफ्नो जीविका आर्जन, आफ्नो जीविका चलाउनको लागि चाहिँ अलिकति रुपियाँ पैसा जतिसुकै मन किन नहोस्, धन पनि चाहिन्छ जस्तो लाग्छ, आवश्यक पर्छ होइन। फ्यामिली भइसकेपछि बिमारी हुँदा दुःख सुखमा भनेको पैसा नै चाहिन्छ, पैसा कमाउनु पनि आवश्यक छ। तर नेपालमा खै रोजगार नेपालीहरूले त्यति सजिलै पाउँछन् जस्तो छैन होइन। यहाँ बसेर केही नै छैन, केही उपाय नै छैन, परदेशिनु त पर्छ पर्छ। विडम्बना। मैले चिया खाइसकेको छु, अब लुगाहरू पट्याम है, उठाइसकेको छु। अघि पानी पर्न खोजे जस्तो भयो, अनि लुगा उठाएर सुकेको कति उठाइसकेको छ। चिसो त अलरेडी फेरि फिजाइसकेको छ। पानी के को पर्नु, टन्टलापुर घाम लागिरहेछ, पानी पर्ने त नाम निशाना छैन। यो अँध्यारो एकैचोटि भयो, अब पानी पर्छ शीतल हुने भयो भनेको के को हुन्छ। भदौ सकिन आँटिसक्यो, अझै चिसोको नाम लिँदैन, गर्मी छ टु मच। गमरा हेर्नु न, गमरा यति छ कि गमरा हेर्नु अनुहार आमामा। ल साथीहरू, अब लुगा पट्याऊँ। जहिले यति नै हो लुगा, अब अझै सुकेका छैनन्। अब यो लुगाहरू म पट्याएर थन्काइहाल्छु साथीहरू, अनि भेटौँला। घुमेर आए पछाडि ऊ यता र उता यता र उता सानो छैन उसको अहिले चकचक सुरु भएको होइन। सानो सानो नमस्कार गरिदेऊ सबैलाई, नमस्कार गरिदेऊ। आमामामा, तल घुमेर आएपछि उसको सानो छैन चकचक। साना ला, यहाँबाट त पुरै झर्ना आँटे जस्तो देख्यो उहाँ नै। अब कसरी उत्रिन्छ ऊ? ए सानी, सानी दिदी आउने बेला हुन आँट्नु भयो। अब नि मामुले लुगा पट्याएको सबै किल्चिदिनु भयो। यस्तो छ हाम्रो सानो राजाको चकचक। तल घुम्न जानुभयो अनि आएर उहाँ है अब कसरी चढ्नुहुन्छ उसले। अब त्यहीँ उभिने रहेछ उहाँ ऊ चढेको। पुन्टुरे, ए पुन्टुरे लड्छ होला हौ, पुन्टुरे लड्छ होला। अब चाहिँ मैले बेलुकाको खाना बसाउन थालिसकेको होइन। अनि हामी चाहिँ अब बेलुका चाहिँ कच्चाकुच्चु खान्छौँ नि त। अनि यहाँ आज बाबुलाई अघि दिउँसो जाउली खुवाएकोले गर्दा अहिले चाहिँ यहाँ लिटो पकाएर खुवाएको छु, दुधमा लिटो पकाइदिएको छु उसलाई होइन। यो चाहिँ सानो बाबुको लागि। अनि यहाँ दुध बसाएको छु। अनि हामीले चाहिँ आज रोटी खान आँटेको। अब बेलुका प्रायः हामी खाना हेभी खाना खाँदैनौँ क्या, अब कहिलेकाहीँ मात्रै हो होइन। अनि नभए कच्चाकुचुक त्यस्तै खाइराखेको हुन्छ। अनि अब आज बेलुका चाहिँ यो हो। अनि पाकिसकेको छ मेरो पुन्टुरे, हेर्नु न उहाँ। ल आज बेलुकाको चाहिँ यस्तो छ, बाबुको लागि लिटो पाकिसकेको छ होइन। अब हाम्रो लागि चाहिँ रोटी पाक्दैछ साथीहरू। गर्मी कति धेरै छ नि त, अनि अघि दिउँसो ढिलो खाएको हुन्छ खाजाहरू पनि होइन। अनि अब बेलुका प्रायः हामी कच्चाकुचुक नै खान्छौँ, धेरै त्यस्तै हेभी खाना खाँदैनौँ, गर्मी छ त्यसै पनि। बेबी नहल्लाइ गर न। अनि मेरो आज क्यामेराम्यान चाहिँ मेरो छोरी बोर्डिङबाट आएर मेरो सानो आइसकेकी छिन् बोर्डिङबाट, अनि उसले गर्दैछिन् मेरो। अनि अब यस्तै छ साथीहरू। अब बेलुकाको पकाइ पनि सक्यो। अब बाबुलाई खुवाउन चाहिँ टाइम लाग्छ नि त, भिडियो हुँदैछ राम्रो, अलिक पर गर गर न। अनि बाबुलाई खुवाउनको लागि त टाइम लाग्छ। अनि अब रोटी पकाएर रोटी दिन्छु म। यो रोटी चाहिँ मेरो सानाले मन पराएर खान्छन् क्या, छोरीले जाउली भातभन्दा मन पराएर खान्छन्, त्यही भएर मैले प्राय उसलाई उसैको लागि भनेर फोकस यो रोटी हालिदिएको होइन। यहाँ न मेरो बेबी कस्तो गर्छ, उसले त केही गर्न दिँदैन त, यस्तै हो, झुम्लेको झुम्ले गर्छ ऊ होइन। अनि बेबी नो नो सानो नो, हुन्न हुन्न, आथा हुन्छ आथा।
बाबु।
अनि मेरो सानीलाई यो रोटी चाहिँ मनपर्छ नि त, त्यही भएर मैले उसैको लागि पकाइदिएको प्रायः फोकस। अब मेरो सानालाई चाहिँ म यहाँ दुध राखेको छ, अब यसमा मैले दुध हालेर बाबुलाई लिटो पकाइदिएको छु।
मामा दुखिसक्यो।
अब यो लिटो टक्क सिराइदिन्छु होइन। अनि बेलुका उसले आज लिटो खान्छ, नभए जाउली भात पकाउँथेँ, आज ढिलो पकाएँ क्या जाउली भात, अघि 12 बजीतिर पकाएर खुवाएको।
यहाँ चाहिँ छ। यहाँ चाहिँ छ। बाई।
अनि 12 बजीतिर पकाएर खुवाए पछाडि त अहिले बेलुका फेरि जाउली भात। हामीलाई नि एउटै खाना खायो भने वाक्क हुन्छ, मलाई त्यस्तै लाग्छ क्या, एउटै चिज खायो भने वाक्क हुन्छ जस्तो लाग्छ। अनि उसलाई चेन्ज गरी गरी खुवाउन मन लाग्छ।
मामा।
अनि बिहान कर्नफ्लेक्स र दुध खुवाएँ भने खाना, अनि त्यसरी चेन्ज गरी गरी खुवाउँछु। अहिले जाउली भात।
मामा।
मेरो सानो गलिसकिन अरे, हेर्नु है, ऊ गलिसकिन अरे। अँध्यारो भइसकेको छ बाहिर चाहिँ, हेर्नु बत्ती।
अहिले दोकानहरू पनि सबै बाहिरको दोकानहरू पनि थुनेर गइसक्नु भयो। अब चाहिँ यति छ खुल्ला होइन, बन्द गर्ने क्रममा हुन्छ सबैजना। यो चाहिँ हाम्रो रमाइलो चोकको दृश्य। हाम्रो अगाडिको फुलबारी चाहिँ टक्क गोडेर फुलहरू सबै छाँटिदिएको छ। अनि यस्तो छ है, हाम्रो सबै दोकानहरू बन्द हुने क्रम छ। यति चाहिँ मेरो छोरीको लागि, अनि यति यहाँ दुईटा आमाको लागि लगिदिनु पर्यो। पकाउँदा पकाउँदै यस्तो छ गर्मी, आम्मामामा टु मच छ। पकाएर खानु नपरे पनि हुन्थ्यो जस्तै हुन्छ। बिहान त जसो तसो पकाइन्छ, यसो बिहान त एक्साइटेड होइन्छ, बेलुका त त्यो दिनभरिको घाम। हाम्रो त फेरि यता किचनमा एकदम टु मचसँगले घाम लाग्छ क्या, अनि आइ नसक्नु हुन्छ। अब पकाइसकेको छौँ, अब साना केटाकेटीहरूलाई पनि खुवाउनु पर्यो होइन। गर्मीले हेर्नु न पसिना यस्तो छ। अब यस्तै छ साथीहरू। अब यहाँ नानीलाई खुवाएर अनि भेटौँला। लाउ सानो यहाँ। उसले चाहिँ खाइसकेर हेर्नु न उसको रियाक्सन। साना यहाँ आउ न, सानी सानी। उसले बत्ती बालेको अरे। बेबी यहाँ आउ न, आउ न। बत्ती बाल्नु भएको? खिटिक्क पार न, खिटिक्क पार न। देऊ म पारिदिन्छु खिटिक्क। यहाँ ल्याऊ, यहाँ ल्याऊ, तिम्रो लाइट देऊ, म खुल्ला पारिदिन्छु। देऊ देऊ, खिटिक्क पार त बत्ती जाऊ। कहाँबाट नानीले खिटिक्क पार्छ? बत्ती खिटिक्क पार। हेर्दैछ उहाँ। हजुर बत्ती खिटिक्क पार न, बत्ती पार, खोला बेबी बत्ती। हेर्नु बेबी बत्ती खिटिक्क पार। साना भन त के गर्नु भएको? खिटिक्क पार्नु भएको बत्ती? बत्ती खोल्नु भएको सानाले? यता हेर। आ अब उहाँ न कुर्सीमाथि चढेर उसले त्यो लाइनको चाहिँ प्लग सबै ऊ निकालेको छ कि करेन्ट लाग्दैन, त्यही भएर। साना आऊ आऊ आऊ, लाउ यो लिन आऊ, यो नानीको लाइट। ए यहाँ हेरिस्यो सानो हजुर, यहाँ यी लाउनु, ए आउनु लिन आउनु आउनु। अब कसरी झर्नुहुन्छ हजुर? झर्नु न। भयो भयो भयो, आऊ लु आऊ। बत्तीलाई माथि बत्तीलाई ढोग, दर्शन गरिदियो बत्तीलाई, नमस्कार गरिदियो बत्तीलाई। ला बत्ती रिसाउनु भयो त। फेन खोइ, फेन कहाँ घुम्दैछ बेबी? ला नानीको नोच खोइ, नोच, नाक खोइ, नाक देखाइदेऊ त नाक। ओ my God, हेर्नु है अब उसले टेक्निक लाएर भए पनि ऊ झर्छ आफै। आऊ बेबी यता आऊ, ल ए आऊ, कम बेबी कम, आऊ। यस्तो भिडियो किन गरेको बच्चा पछिको धेरै होइन भन्ने कतिजनाले पनि मनमा सोच्नुहुन्छ होला। मेरो छोराको चाहिँ पछिसम्म पनि मेमोरी हुन्छ नि त, यो भिडियोहरू पछि हेरेर म यस्तो थिएँ, यतिमा यस्तो थिएँ भन्ने कुरा उसलाई थाहा हुन्छ, जानकारी हुन्छ। त्यही भएर मैले छोराछोरीको मेमोरीको लागि पनि यो क्लिप्सहरू भिडियोहरू गर्न मन लाग्छ क्या मलाई। त्यही भएर म बेसी मेरो बेबीहरूलाई देखाउँछु।
त्यही भएर हो साथीहरू। अरूमा अब डिलिट हुन्छ के हुन्छ, फोटोहरू डिलिट भएर जान्छ, तर युट्युबमा त डिलिट हुँदैन नि त, त्यही भएर हो साथीहरू। हेर्नु न हौ, आमामामामा, यो लिन आऊ, साना ए बेबी लाऊ, ए ए ए लाउ, यो लिन आऊ, आऊ आऊ, बत्ती लिन आऊ, आऊ। आमा, good job baby, good job. लाउनु, ए आउनु, ओ my God, आउनु। आमा, मेरो बेबी हेर्नु यसरी आउन थाल्नु भएको छ। के गर्नुभएको बेबी? आमा आमा गर्नुभएको? उहाँले चाहिँ हेर्नु न खानुभएको अरे, मुख मिठाई मिठाई खाँदै हुनुहुन्छ ऊ। आमै आमा गरिसकेको हजुरले? भयो भयो भयो, अब धेरै नखानुहोस् सास। छि, नाचिदेऊ नाचिदेऊ। हात पनि हलाऊ, हात पनि, हात पनि हलाइदेऊ। उठेर लु, उठेर लु, उठेर नाचिदेऊ। यहाँ आउनु है, उठेर नाच्नु भएको, यहाँ आउनु है बाबा, लु ए लु नाचिदेऊ नाचिदेऊ। आ आ आ आ आ फेरि नाच्नुहोस् हजुर, नाच्नुहोस्। साना सानी ताली पिट, सानबी ताली पिट हजुर। मेरो साना यहाँ छ। मेरो सानाले माम खाइसकेर आउनुभएको हो, हो हो। मेरो सानाले लिटो खाइसक्नु भएको छ। लिटोले नअगाएर पोते खाँदै हुनुहुन्छ। नगर न, आया आउँछु, आया, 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 आया।
साथीहरू, म चाहिँ ट्याबमा मम्मीको मोबाइल, मम्मीको भ्लग हेर्दैछु ट्याबमा, मेरो ट्याब।
हस्।
यहाँ भाइ चाहिँ यहाँ छ।
मेरो छोरी बोर्डिङबाट आएर के खाँदैछु?
हिजोको साथीहरू यो
स्याउ खाँदैछु। आजको हाम्रो भिडियो यस्तै भयो साथीहरू, घरकै होइन। बेबीहरूलाई खुवाइसकेँ, नानी बाबुले खाइसके। ल, I hope सबैजनाले मेरो भिडियोलाई इन्जोय गरेर हेरिदिनुहुन्छ भन्ने आशा लागेको छ। अनि मेरो भिडियो स्किप नगरी हेर्ने साथीको लागि विशेष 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 मेरो युट्युब फ्यामिलीको लागि धन्यवाद भन्न चाहन्छु। नयाँ जोडिने साथीको लागि पनि धन्यवाद। यसरी नै मलाई माया र साथ, सपोर्ट र हौसला दिनुहोला होइन।